तपाईँलाई नमस्कार। धेरै पछि 3 वर्षपछि पो आउनुभयो त, होइन?
कोरोनाले गर्दा यस्तो गरे हो
होइन, कोरोना भन्दा पनि अलि टाढै छ मेरो घर पनि, उकालो चढ्दै चिप्लेर लड्ने हो कि भन्ने डर, त्यही भएर होला जस्तो लाग्छ। धेरै बाँधी छु अहिले म।
कि पार्टी नमिलेर हो कि?
हो, त्यो पनि हो, पार्टी नमिलेर त तपाईँ के अहिले राजनीतितिरै लाग्नुभयो कि क्या?
तपाईँ त पहिलेदेखि नै राजा ल्याउने हुनुहुन्थ्यो, अहिले आज राजाको बासनाले आएको हो कि भन्छन् नि जनताले।
अहिले धेरैजना बोल्न थाल्नु भएको छ। मैले बोले कति वर्ष भयो? तपाईँसँग दिएकै 7 वर्ष भएछ, होइन? म त रातो पार्टीमा दिएकै 9 वर्ष भएछ।
राजा कि राजा भन्नु हुन्छ।
तपाईँ त्यसपछि आउनुभयो। दिने भनेकै क्यानाडा नेपाल, सन्तोष निरौला सन्तोष निरौला भनिन्थ्यो, होइन? अब ठिकै छ, बेला आउँदैछ, अब नआत्तिँदा हुन्छ। अब फुलमाला लिएर तयारी बस्नुहोस् भनेको थिएँ मैले पोहोर 77 सालमा। फुल छैन भने रोपिहाल्नुहोस् तुरुन्तै, कस्तो खालको फुल लगाइदिने हो। तर राजा आउने होइन, राजालाई ल्याउने हो। बुझ्नुभयो नि कुरा, हाम्रो कन्फ्युज।
तर माताले यो डाँडामा बसेर राजा ल्याउने भनेर चाहिँ कसको आउँछ तपाईँको साथ होइन?
अब यो डाँडामा बसेर मैले मात्रै होइन, धेरैले भनिसक्नु भएको छ। नबोल्नेहरू, राजालाई मन नपराउनेहरू पनि खुसु खुसु राजा भेटिसकेको खबर मलाई आइसकेको छ। सङ्केत मलाई त्यसरी आउँछ, काहीँ फोन कन्ट्याक्टबाट आउँछ भने कोही अलौकिक बाणीबाट पनि आउँछ।
त्यो त दुई चारजना मान्छेले राजा भन्दैमा बाटामा उ गर्दैमा यसो मिठो दिँदैमा तपाईँले आइहाल्यो भन्ने लाग्छ भन्ने
त्यो होइन हजुर, त्यो होइन, त्यो त्यत्तिकै हावा नचली पात हल्लिँदैन कि कसो।
त्यो मनमा लागेको भयो के क्या मान्छे कि।
मनमा लागेको बहकको कुरा गरेर भयो पत्रकार दाइ। मैले त्यतिखेरै तपाईँलाई भनेको, त्यतिखेर म सानी थिएँ, मेरो उमेर मेच्योर थिएन होला, बोल्न त्यति जान्दिनँ थिएँ होला, या के जान्दथेँ थाहा भएन, तपाईँलाई जितेरै बोल्थेँ।
तर अहिले धेरै बुझेर भन्दा पनि तपाईँ
अहिले बुझेर भन्दा पनि अहिले मैले केही छैन। भविष्यवाणी मैले राजाको बारेमा बोलेको 14 वर्ष भयो। एक्लै एउटा बोल्ने मान्छे मै हुँ। हेर्नुहोस्, गणतन्त्र आएका मितिदेखि बोल्ने मान्छे मै नै हुँ। कहीँ खोज्न जानुहुन्छ जरो किलो कता कता भेट्ने हो थाहा भएन। त्यो चाहिँ मैले देखेको मेरो अलौकिक बाणीले अब चाँडै नै यही साल धन्नै हिन्दू अधिराज्य हुने सम्भावना छ र जनमत सङ्ग्रहको पनि थोरै सङ्केत आउन सक्छ भन्ने कुरा छाँटकाँट चाहिँ भविष्यवाणी गरिदिइसकेको छु। मेरो लाइभबाट पनि लाखौँले हेर्नु भएको छ भने स्ट्याटस पनि केही कसैले भने धेरैलाई मैले म्यासेज पठाएको छु।
जस्तै यो बिचमा कोरोनाका बेला राजाका दम्पति नै कुम्भ मेला जानुभएको थियो, त्यति बेला भारतले के गर्न लाग्यो, राजालाई त्यहाँ कति धेरै सम्मान सम्राटै भने होइन, त्यो कुरामा
हिन्दूको सम्राटै हो त भनेको कुरै छैन नि पत्रकार दाइ। 150 करोडको सम्राट हो नि त हिन्दू सम्राट राजा। हिन्दूको मात्र एकमात्र हिन्दू राज्यको राजा भनेकै श्री 5 ज्ञानेन्द्र महाराज सरकार। अनि तपाईँले अरू म सम्राट होइन, तपाईँ सम्राट होइन, अर्को केपी शर्मा ओली होइन, अर्को कोही होइन।
भारतले बनाएको सम्राट हो भने नेपालले त बनाएको छैन नि त।
अब भारतले होइन, विश्वको हिन्दू 150 करोडको एकमात्र हिन्दू राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार, विष्णुको अवतार। मैले पहिला भन्दा तपाईँले पनि कति कुरा मलाई उ गर्नुभएको छ, कसरी आउँछ राज संस्था, के का कारण होइन, आएको त छैन, अहिले आइहालेको त होइन, तर बेला आइसक्यो, तयारीमा बस्दा हुन्छ।
अहिले पनि भन्छु नि कसरी आउँछ त, यसै भन्दैमा आउँछ हो। अनि यो कुरा त यही शब्द त 6 वर्ष अगाडि पनि भनेकै थियो नि तपाईँले,
कुरै त्यही। 6 वर्ष त होइन, 7 वर्ष भयो तपाईँसँगै बोलेको त। 72मा भूकम्प आउँदै गर्दा एफएममा त्यो सुन्नु पनि भएको रहेछ, रातो पार्टीमा पनि बोलेको छु, त्यहाँ अझै क्लिप भेट्न सकिन्छ होइन।
त्योभन्दा अगाडि एफएममा पनि बोल्नुभयो भन्नुभयो।
टेलिभिजन नेपाल वान टेलिभिजनमा बोलेँ, विभिन्न टेलिभिजनमा भए, पूर्व पश्चिम उत्तर दक्षिण लगभग 364वटा एफएमहरूमा अन्तर्वार्ता दिएकी थिएँ। म एक्लै बोल्दा माओवादीहरू सुनेर तल आएछन् र भविष्य के हो तपाईँको, हो कहाँबाट सञ्चालित भने चितवनमा म माता हो, तपाईँको के हो भने 3जना मान्छे मारे हो कि क्या हो भने मलाई भने, अझै पनि भन्दैछ राजैबाट सञ्चालित भन्छन्, तर म कसैबाट सञ्चालित होइन।
राजावादी माता पनि भने नि, अझै पनि हो कि नि त। तर बेला बेला राजालाई हिमानी सरकारलाई भेट्नुहुन्छ तपाईँ, शङ्का गर्दैन त नि।
जब होइन, बेला बेला म माधव कुमार नेपाल पनि भेट्छु, बेला बेला म प्रचण्ड अङ्कलका परिवार पनि भेट्न सक्छु होला, बेला बेला शेरबहादुर देउबा पनि भेटेँ, बेला बेला अर्को नेता पनि भेटिरहेको छु, त्यो कुरो नगरौँ न। बेला बेला प्रदीप नेपाल पनि भेटेको छु, अरू सामाजिक अभियन्ता पनि भेटेको छु, बेला बेलाको कुरै छोडिदिनुहोस् दाजु।
तर राजपरिवारका सदस्य भेट्यो भने एकदमै मन परेर भेट्नुहुन्छ अनि खुसी हुनुहुन्छ होइन?
होइन, मन त मलाई भित्रैबाट आत्मैदेखि पलाएर आउँछ भित्र, राजाकै मेरो मनोभावनै भित्रैदेखि। जुन जुन देश गएँ म, दर्जनौँ देश गएँ, त्यहाँ पनि राजै भएको देश गएँ। राजा आउँदा सुन्दर र शान्त छ, त्यहाँ अनुशासन छ, त्यहाँ नियम कानुनहरू छ, विधि विधानहरू छन्। यहाँ अहिले हेर्नुहोस्, मियो बिनाको दाइँ पत्रकार भनौँ एउटा भाँडो बोको, ए बोल त माता के भयो, ओठ फुटो मुख फुटो माताको यसो हुँदै भनेर 5-6 वर्ष अगाडि मलाई त्यस्तै भाइरल बनाइदिए, ए विघ्न नै बनाइदिए।
हो।
नेताले बोले, झलनाथ खनालले के बोले माताको बारेमा भने म विदेशमा छु, तुरुन्तै रुँदै कराउँदै यहाँ आएर माफी मागेँ।
माताजी अनि सपना देखेको, राजाको सपना देख्ने बित्तिकै आइहाल्यो भन्नुहुन्छ अनि जिस्किहाल्छ नि।
होइन, राजा आएको सपना मैले देखेको छैन, सपनाको कुरा म गर्दिनँ, मैले विपनामै देखिसकेको छु। अर्को कुरो तपाईँले कुनै सपनाको कुरा मलाई नगरिदिनुहोस्। अलौकिक बाणीले होला कोही देशमा केही दुर्घटना हुँदैछ देखिन्छ। अब मैले यो साल 77 सालमै बाणी घोषणा गरेका थिएँ, होला तपाईँसँग मैले बोल्नु पाइनँ। अरू अन्तर्वार्ता हेर्नुहोस्, 1 इयर अगाडिको हेर्नुहोस्। 2078 साल न्यायालय क्षेत्रको लागि एकदम राम्रो। अरू कुरामा राजनीतिक रक्तपात हुन्छन्, रगतको खोलो बग्ने साल हो यो साल त। अब हेर्नु पत्रकार दाई, सन्तोष निरौला दाई, मैले आज तपाईँसँग हामी पूर्वका पूर्वका पऱ्यौँ, बोलीचाली हाम्रो ह्याबिटमा सबै कुराहरू मिल्छ, बानी बोल्ने सर्ने बोलचालहरू मिल्छ।
अझै पनि रक्तपात हुन्छ राजनीतिमा?
मैले अझै देखेको अब नसोचेकै आन्दोलन हुँदैछ पत्रकार दाई, कसले गर्छन् त्यो त सरकार विरोधी आन्दोलन होला, राजा ल्याउने पक्षमा झन् धेरै आन्दोलन हुन्छ र राजा चाहिँ सरक्क जनता रोए अब म जानुपर्छ भनेर राजाले आफै राजमुकुट लाउने होइन, यी 3 करोड नेपाली खनिएर त्यहाँ जान्छन् र राजालाई ल्याएर राजगद्दीमा राख्नुपर्छ।
कहाँ जान्छन् त नितिन गढ नेपाली?
जान्छन् निर्मली मास वरपर घेराउ गर्छन्, दरबार वरपर जान्छन्, जाने ठाउँै कहाँ छ त हाम्रो, त्यहीँ त हो।
यत्रो प्रधानमन्त्री केपी शर्मा ओली म जनताले मत दिएर यत्रो दुई तिहाईको सरकारको नेता अध्यक्ष भनेर कति भन्नुहुन्छ, राजा कसरी ल्याउने सम्भावना हुन्छ?
होइन, प्रधानमन्त्रीले त नेकपा एकता माताहरूले भनेर हुन्छ भन्नुभयो त्यतिखेर पनि, म विदेशमा छु मेरो बिल्ला नै भयो त्यतिखेर।
जनतालाई कसरी ढल्काउन सक्नुहुन्छ?
हेर्नुहोस्, नेकपा टेकपा हो, हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन भने नभन्दै टेकपा त भयो गर्नुभएको थियो।
त्यति बेला त एकता गरेकै हो नि प्रचण्ड ओलीले।
एकैछिन हात हल्लाएर कहाँ भएर, एकता माओवादीको भावना विचार फरक, एमालेको विचारै फरक, त्यही भएर उहाँहरू मिल्न सक्नु भएन। अब यी पार्टीहरू कुनै पनि मिल्दैनन्, टुक्रा टुक्रा हुन्छन्। अब 2047कै संविधान हो, तपाईँलाई मैले 72 73मा पनि बाँडी गरेर भने जस्तो लाग्छ। 2046 47कै संविधान आउँछ। अब केही पक्षमा केही लगत्तै सेनाहरूको हात अगाडि बढ्न सक्ने सम्भावना चाहिँ बढ्दैन।
ठिक छ, तपाईँको माताले के भन्नुपर्ने कुरा भने अब जस्तै राजा आउँदा पनि ज्ञानेन्द्र नै आउने हो कि अथवा अझै पनि वीरेन्द्रका परिवार पनि हुनुहुन्छ कोही कोही भन्ने कुरा पनि छ, के छ त तपाईँले के देख्नु भएको छ?
वीरेन्द्र सरकारका परिवार भनेको हाम्रो श्रुति सरकारको छोरीहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूलाई राजगद्दीमा बस्ने खालको ग्रह भए पनि पक्कै त्यो त्यतातिर अहिले हामी गइएको छैन, किनभने एउटा बाउ भइ भइ यता नातिनीतिर पक्का पनि जाँदैन जस्तो लाग्छ। श्री 5 ज्ञानेन्द्र सरकार जब जब देशमा अप्ठ्यारो पर्छ, जम्मा राम्रा र असल राजाहरू पृथ्वीनारायण शाहपछि 14-15 जना राजाहरूमध्ये पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र स्पेसल सम्झिन्छ। तर जब जब देशलाई घातक हुन्छ, जब जब अप्ठ्यारो पर्छ, तब तब राजा ज्ञानेन्द्रकै आवश्यकता पर्छ त्यसको लागि। त्यसैले अब देशले राजा खोजिसकेको कुरो त मैले त पहिल्यै नै बोलेकै हो, अब अब भन्दा भन्दै यो 12-14 वर्ष भयो पत्रकार दाइ।
तर त्यत्रा जनताले सडकमा जनआन्दोलन गरेर हटाएका थिए नि त राजा,
त्यत्रा होइनन्, जम्मा 5000 मैले सुने अनुसार होइन, भरियो होलान्।
पुरा काठमाडौँ भरिएका मान्छे थिए।
त्यो रवि लामिछानेको लागि पनि त उहाँ चितवनमा थुप्रै मान्छे भरिएका थिए नि त। खोइ आज आपत पर्दा सबै बाहिर कमेन्ट गरिरहेको देखिन्छ। त्यो एकैछिनको लागि सबै कुरा त हो जस्तो नमान्नुहोस् न तपाईँ। रवि लामिछानेलाई सबैले प्रधानमन्त्री बनाइसकेका छन्, एउटा पत्रकारलाई, टेलिभिजनमा कार्यक्रम गर्ने प्रस्तोतालाई। अब तपाईँले कति राम्रा दिनुहुन्छ, ठाउँ ठाउँका व्यक्ति विशेष एकदम के भन्छ व्यक्तित्व, के भन्छ एकदम सज्जन विद्वान व्यक्तित्वको अन्तर्वार्ता लिनुहुन्छ, तपाईँलाई भगवान मानेर कोही आउँदैन। जो जो जता जता भाइरल छ त्यतैतिर कुद्ने दौडिनेहरूको भिडै छ। त्यसैले राजाको लागि खेदाको नभन्नुहोस्, जनताले बुद्धि थिएन, कोही नजानेर लहर लहरमा लागे। अब उनीहरू नै रुँदैछन् अहिले, मलाई पो फोन गर्दैछन् त, माताजी 10 वर्ष अगाडि तपाईँको इन्टरभ्यू हेरेको थियो, हावा होला जस्तो लाग्थ्यो, अहिले चाहिँ आएर तपाईँको कुरा धन्नै लिएर आइसक्यो भन्दैछन्। अब त नल्याई हामी त 1-2 रगत बगाउने टुँडिखेलमा गएर हामी त जसरी पनि गर्छौँ, राजा जसरी पनि ल्याउने हो, तपाईँ पनि आइदिनु पर्यो भन्न थालेका छन् त। पूर्व मन्त्रीहरू त फोन गर्न थाले पत्रकार दाइ, पूर्व प्रधानमन्त्रीहरूको फोन आउँछ, मैले तपाईँलाई पहिला पनि भन्थेँ, अब चाहियो होइन हो कि क्या हो त्यही भन्नुको अर्थ के?
राजा चाहियो भनेर प्रचण्डजीले त अस्ति भन्नु त राजाकै सान राम्रो थियो नि भन्नु भने चितवनमा गएर।
प्रचण्डजीले त भन्नुभयो, प्रचण्ड अङ्कल भन्नुपर्छ, म चाहिँ जी भन्दिनँ, हाम्रो आदरणीय बुवा जस्तोलाई जी भन्नु पनि मिलेन, तपाईँ पत्रकार दाइ हुनुहुन्छ, मभन्दा धेरै सिनियर। अब उहाँले नै राजा ल्याउनुहुन्छ भनेर चाहिँ म 100मा पर्सेन्ट 0 पनि म विश्वास गर्दिनँ।
किन भन्नुभयो त उहाँले
उहाँको जिब्रो लरबरिएको पनि हुनसक्छ, उहाँलाई कुन के मन परेन होइन। प्रचण्ड अङ्कलले भन्दा त्यत्रो घनघोर के पो हुन आँटेको, के नेपालै उठेर 3 करोड नेपाली के उहाँकै पक्षमा जाने हो र?
त्यत्रो जनयुद्ध गरेर आउनुभएको नेता के
होइन, जनयुद्ध गर्नुभयो तर उहाँले राजनीति जान्नु नै भएको रहेन रहेछ। प्रचण्ड अङ्कललाई म के भन्न चाहन्छु भने तपाईँले राजनीतिक 17-18 हजार मानिसहरू मारेको भन्ने त हामीले समाचारमा सुनेको हौँ, तीभन्दा बढी कति घाइते छन् त्यो कुरै नगरौँ। जम्मा 5000को जिम्मा तपाईँले लिनुभयो होइन, हामी एउटा मार्यो होइन, सनको मात्रै पाइयो भने पनि जेल कतिपल्ट परिन्छ।
5000को जिम्मा त उहाँले लिनुभएको हो।
तर तपाईँले राजनीति जान्नुभएको रहेन रहेछ अङ्कल। मैले भन्नु खोजेको अङ्कल एमालेसँग मिल्नु हुनै मैले त्यति बेरै भने, मैले उहाँलाई भेटेको छैन, उहाँका कोही परिवारसँग भेट्दछु।
तपाईँ उहाँलाई भेटेको छैन अहिले? ठिक छ, उहाँको के छ त भविष्यवाणी चाहिँ अबको?
उहाँको भविष्यवाणी अब राजनीतिमा खासै राम्रो र उपलब्धि लाभदायक देखिँदैन
किन देखिँदैन उहाँ? झन्
होइन, अब झन्को कुरै छैन। उहाँलाई जो जोसँग उहाँ मिल्नुहुन्छ उहाँलाई सबैले त्याग्दै जानेछन्, म त त्यही देख्दैछु। उहाँले धेरै नै विचार र सोच विचार गरेर जानुपर्छ जस्तो लाग्छ।
हुन त उहाँका साथीहरूले पनि छोडिसके।
होइन, छोडिसके छोड्छन्, अझै पनि छोड्छन्, पहिल्यै बोले अब हात मारेर बस्दा हुन्छ भनेर मैले 3 वर्ष अगाडि।
त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले छोड्दै सक्नुभएको छैन, कतिले विरोध गरिरहेको छन्, माधव नेपाल समेतले विरोध गर्नुभयो, उहाँको चाहिँ योग के छ त? कहिलेसम्म प्रधानमन्त्री हुनुहुन्छ?
प्रधानमन्त्री हुन्जेली, यो मुलुकमा रहन्जेली उहाँको सास रहन्जेली उहाँलाई कसले पनि केही गर्न सक्दैन।
अब अझै पनि
अझै पनि प्रधानमन्त्री हुने योग देख्दछु म। अब मेरै फेल खायो भने म जाँदिनँ।
होइन, 5 वर्ष त जनताले दिएका छन् भन्नु भनेर त, तर पनि
होइन होइन, 5 वर्षको कुरो होइन, फेरि पनि प्रधानमन्त्री केही तलमाथि भइहाल्यो भने फेरि उहाँलाई कस्तो कुन 5 वर्षको कुरो गर्दै हुनुहुन्छ तपाईँ? अस्ति त नेकपा मिलेको बेलाको 5 वर्षको कुरा गरे कि अर्को 5 वर्ष?
सुरुदेखिको 5 वर्ष।
होइन, सुरुदेखिको 5 छोडिदिनुहोस्। हिजो अस्ति अर्को प्रधानमन्त्री हुनुभयो त फेरि दुईचोटि हो भइसक्नु भयो होइन, कहाँ 5? त्यो जान्छ टुट्छ भने होइन, तपाईँसँग पनि मैले पत्याउनु भएन, सबैजनाले त्यो सडकमा बसेर दिएकै हो, मैले बारी बारीमा गएर इन्टरभ्यू दिएँ, मलाई बिल्ला गरे होइन।
त्यसो अझै 5 वर्ष ओली प्रधानमन्त्री हुनुहुन्छ?
अझै 5 वर्षको कुरो गरेकै छैन। उहाँ बाँचुन्जेली राजनीति उहाँले त्याग्न सक्नुहुन्न, उहाँले विश्राम लिनुहुन्न र प्रधानमन्त्रीको पद पनि उहाँ हुन्जेली उहाँका ग्रह माथि नै छन्, अझै पनि उहाँका हाइएस्टमा जाँदैछन्, उहाँलाई कसैले केही गर्नै सक्दैन।
होइन, राजनीति त त्याग्न सक्नुहुन्न, प्रधानमन्त्रीको पदको कुरा छ। माधव कुमार नेपालमा प्रधानमन्त्री हुन बोलाउनु भयो भनेर भन्दै हुनुहुन्थ्यो, तर पनि
अब माधव कुमार नेपालसँग पनि मेरो नाम जोडिहाल्नुभयो तपाईँले कि म मेरो पनि राम्रै छ कनेक्सन होइन।
पहिलेदेखि नै तपाईँले कुरा गर्नुहुन्छ नि माधव नेपालजीको, तपाईँ त भेट्नु पनि हुन्छ मलाई।
अब ठिकै छ, उहाँको म कुरा पनि गर्छु, म भेट्छु, म दसैँमा टिका लगाउन पनि गएँ। अब उहाँकोमा गएँ भनेर चाहिँ म फेरि त्यता कम्युनिस्ट होइन, म होली वाइन भनेर नाम पनि राख्नु भएको छ, त्यो के कसो हो होली वाइन मलाई थाहा भएन। तर म चाहिँ सबैलाई मान्छु, म राजासँग पनि मेरो राम्रै, काङ्ग्रेससँग पनि राम्रै, एमालेसँग पनि राम्रै।
माधव कुमार नेपालको भविष्य के छ त्यसो भएदेखि? ओलीलाई छोड्नुभयो, उहाँले यता उता हुनुभएको छ।
यता न उता हुनुभयो, केही गलत उहाँले अलिकति बाटो पहिल्याउनु भयो बिचमा। अब उहाँलाई पनि ठिक ठिकै मात्रै देखिन्छ। उहाँको राजनीतिक ग्रह उच्च थिए केही वर्ष, मैले विचार गर्दै थिएँ, म पोहोर 77 सालमा पनि मैले धेरै नै प्रयास गरेँ, तर उहाँ अलिकति तलमाथि हलचलै भयो यो राजनीति। त्यसले गर्दा उहाँलाई अब खासै उँभै लागिहाल्ने त देखिँदैन पत्रकार दाइ, ठिक ठिकै मात्राको मध्यमै छ।
ओली
प्रचण्डभन्दा केही राम्रो हो, प्रचण्ड अङ्कलभन्दा होइन।
जस्तै ओलीजीले अझै पनि माधव नेपाललाई बैठकमा बोलाउनुहुन्छ, मिलौँ भन्नुहुन्छ, बिचमा वामदेव गरामा मिलाउन आएको भन्नुहुन्छ नि, मिल्ने सम्भावना छ त?
त्यो बेकारको केटाकेटी खेलाइ काम कुरो नगरौँ पत्रकार दाइ, त्यो उहाँहरूको केटाकेटी खेलाइ राजनीतिले मुलुक बन्छ।
मेन कुरा त्यही छ,
उहाँहरूले त मकै छर्नु भएको छ, जुनेलो खोजिराख्नु भएको छ। मकैको बिरुवामा त मकै फल्छ नि, जुनेलो फल्दैन। त्यसले गर्दा अब राजनीतिक उहाँको हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, मिलन हुँदैन।
ओली र माधव मिल्दैन।
त्यो छुट्छ फुट्छ टुट्छ, टुक्रा टुक्रा हुन्छ त। मेरो त टुक्रा भाइरल भएको थियो त पुण्य गौतमसँग, त्यो एकचोटि मैले बोलेँ होइन।
भाइरल मान्छेसँग भेटेपछि भाइरल भइहाल्छ नि।
होइन, भाइरल मान्छेसँग भयो त्यो बोलेको शब्द, त्यो वर्ड्स भाइरल त तपाईँ पनि हो नि, तपाईँलाई धेरैले सन्तोष निरौला भनेर चिन्छन् अहिले।
त्यसो भए माधव नेपाल ओली कहिले पनि मिल्दैन।
काम छैन, एकछिन बोक्रे मिलाइले काम छैन। मैले 74-75 सालमै भने अब बोक्रे मिलाइले काम छैन हजुर, बुझ्नु कुरा, किनभने भावना र विचारै फरक। अब केपी शर्मा ओली केही राष्ट्रवादी नेताको रूपमा म मान्दछु अहिले आएर 2 वर्ष भयो होइन।
अहिले फेरि तर उहाँलाई त ए संसद विघटन गर्यो, कु गर्यो भनेर कति विरोध गरेर माधव नेपाल निस्केका हुन्।
होइन, मैले किन माने भने कम्युनिस्ट नेता मन्दिर जाँदैनन्, पूजा गर्दैनन् होइन, त्यो मन्दिरमा जलप त्यो कुरा छँदैछ। अर्को राम मन्दिरको कुरामा त्यहाँ पनि मूर्तिहरू बनाएर स्थापना गरेर हरेक गर्नुभयो। त्यो मात्रै होइन, धेरै धार्मिक व्यक्तित्वहरूलाई वासस्थान पनि दिनुभएको छ। भन्यो भने त्यो के गुगल बुवाई कि के बुवाईलाई चाहिँ नि आश्रम बनाइदिएर त्यो पनि एउटा धर्मप्रतिकै आस्था होला। कम्युनिस्टहरू भन्छन् लुकी लुकी हात हेराउँछन्, भविष्यवाणी पनि गराउँछन्। तपाईँलाई थाहा छ, मैले पनि धेरै नै भेटिसकेको छु। भेटिसकेर कतिपय गोपनीयता पनि होला, भन्नु पनि मिल्दैन। तर उनीहरू बाहिर किन देखाउँदैनन् यो कुरो बडो अचम्म लाग्दो छ। अब यिनीहरूको राजनीति सकिसकेको हो।
म त केपी ओलीजी पशुपति गयो भन्दैमा तपाईँ उहाँलाई राम्रो मान।
म राष्ट्रवादी त त्यो मात्रै होइन, उहाँले संवैधानिक राज संस्था हुनुपर्छ भन्ने शब्द यहाँ गएर धनगढी हो या पश्चिम जिल्लामा गएर उहाँले एउटा क्लिक बोल्नुभयो हिजो अस्ति, 1 वर्ष पनि भएको छैन, 6-7 महिना 9 महिना वरपरमा। भनेपछि उहाँ केही उहाँले यो गणतन्त्र चाहेको जस्तो फिलिङ गरिँदैन इन्टरभ्यू यसो बुझ्दा पनि। म त्यसै पनि अनुहार हेरेर भविष्यवाणी गर्ने मान्छे भएको हुनाले उहाँको मन बुझ्छु मैले, उहाँको मन पढिसकेको छु।
तर उहाँले त बिहान गएर संसद विघटन गर्यो, चुनाव ल्यायो यस्ता बेला भनेर विरोध गरेर निस्केका छन् नि।
उहाँ पक्का चुनाव हुँदै हुँदैन, कसले चुनाव ल्यायो, कहाँ के भयो र?
उहाँ त चुनाव गर्छ।
चुनाव हुने समय नै छैन। उहाँले गर्छु भन्ने कुरा, भन्छु खान्छु भन्ने कुरा के पुरा भएको छ र? बरु उहाँले ल प्रसार भएर राजालाई जिम्मा दिँदा भइसकेको छ। अब समय भयो, उहाँ नै हो लास्ट गणतन्त्रको प्रधानमन्त्री, उहाँ नै हो कि अर्को भयो भने केही अलिकति समय 2 2.5 1 महिना 3 महिना 4 महिना। अस्ति राजेन्द्र महतो मन्त्री भयो स्टाइलको जस्तो, तर त्यो पनि म चाहिँ राम्रो देख्दिनँ।
त्यो हुनु हुँदैन थियो राजेन्द्र महतो,
म कस्तो उहाँ मन्त्री त हुनुहुन्थ्यो, उहाँलाई त 9 महिना 1 वर्ष अगाडि नै भन्दै गएको हो।
हुनु हुँदैन थियो राजेन्द्र महतो मन्त्री।
एकजना सरकारी अधिकृत दिदीसँग गएँ, प्रदीप नेपालकोमा गएर बोलेँ, त्यहाँ पनि गएर भनेँ, राजेन्द्र महतोलाई कुरा गरेँ। तर मन्त्री भएपछि पनि म मन्त्रालय गएर उहाँको किशोर गुरु भन्ने पिए हो, उहाँलाई मैले यो 15 दिने हो कि 20 दिने हो हजुर, धेरै छैन भनेको, ए हो र माताजी त्यस्तो न ठ्याक्कै यहाँ आएर नबोलिदिनुहोस् न भन्नुभएको थियो। 20 दिने उहाँको 20-21 दिनमै त्यो भयो। मैले इन्टरभ्यूमा पनि बोलेको छु, किशोर गुरु दाइलाई पनि थाहा छ, मन्त्री हुने भविष्यवाणी नि मैले बोलेको बोले। अब उहाँ त मेरो भक्तै हो त राजेन्द्र महतो, किन अब धेरै कुरो किन गरिरहनु, मान्नुहुन्छ, सोध्नुहुन्छ।
तपाईँको कुरा मान्नुहुन्छ उहाँले,
यो नेकपा फुट्नेदेखि लिएर यी सारा जुट्ने मिल्ने यी टुक्रिने यी सबै कुरा उहाँलाई नै भन्नु। र जसपा पनि टुक्रिन्छ भनेर मैले उहाँलाई भविष्यवाणी पनि गरेका थिएँ र गरेको छु।
तर उहाँले बहुल राज्य टुक्रिँदैछ। अब
टुक्रिँदैछ, टुक्रिन्छ, सबै टुक्रिन्छन्, काङ्ग्रेस पनि मिल्दैन, एकछिन मिले मात्रै हो, ती झडप परिहाल्छ, ती क्रोध बढी पैदा सुरु हुन्छ। यो कलियुग हो।
जसपामा हुनुहुन्छ नि डाक्टर बाबुराम भट्टराईले कहिले यहाँ सङ्कट आयो अब म भन्छु भन्नुहुन्छ नि, के भन्नु?
यहीँ मासतिर मेरो छिमेकी हो, यहाँ डिलमासतिर गएर हेर्ने भई भेट्न सकिन्छ। उहाँले के भन्नुभयो?
सङ्कट आउँदैछ,
उहाँले सङ्कट, उहाँ पनि एउटा भविष्यवक्ता नै जस्तो लाग्दैछ मलाई, किनभने उहाँले धेरै स्ट्रगल गर्नुभयो, राजनीतिक जङ्गल देख्नुभयो, जनता देख्नुभयो, राजनीति पनि देख्नुभयो। अब उहाँले निज ध्यान गर्नुपर्ने बेला आइसकेको छ, योग तपस्यातिर लागे पनि हुन्छ होइन।
प्रधानमन्त्रीको योग छैन बाबुरामको अब।
उहाँको ग्रह देखे पनि राम्रो देख्दिनँ हजुर, सबैले त्यसै सोध्छन् मलाई। तर उहाँले के बोल्नुभयो, सङ्कट आउँदैछ भन्नुभयो, राज संस्था आउँदैछ, उहाँले सङ्कटको कुरा गर्नुभयो। उहाँहरूको राजनीतिक चाहिँ बरु पतन हुँदैछ, उहाँहरूलाई सङ्कट आउँदैछ, हामीलाई केही पनि सङ्कट आएको होइन। राजनीति गर्नेहरूलाई चाहिँ सङ्कट आएको, जनताको लागि त हिन्दू राज्य हुँदैछ, एकमात्र राज्य हिन्दू, नेपालको पहिलो, नेपाली नाम पहिलो, पुरानो धर्म पहिलो नेपाल, इन्डियाभन्दा पनि अगाडि होइन। तपाईँले नि पढ्नुभएको होला।
तर सङ्घीयताको पनि त विरोध गर्छ नि कसैले, के भन्नुहुन्छ?
अब उहिले बोले होइन, म तपाईँ यहीँ हुनुहुन्छ त, अब ती कुरा जोडौँ न। अहिले पुरानो भिडियो छैन, 300-400 भिडियो थियो होला, मेरो पनि कति थियो, हराइगयो, चाहिँदैन मलाई।
सङ्घीयता चाहिँदैन नेपालमा,
किन यति यति सानो राज्यमा अचारको पितको काम छैन, केही विकास भएन, बरु निकास भयो, ओह्रालो गयो।
देश ठाउँ ठाउँमा सिंहदरबार बनाउने विकास गर्ने भनेर लगेको त हो नि सङ्घ।
30 वर्ष 29 वर्ष राजाले शासन गर्दा कल कारखाना उद्योग धन्दादेखि लिएर 205वटा कल कारखानाहरू कता गए, बेचेर खाए, पेट भरे। यी बाटाघाटा, यी हस्पिटल, यी सारा कुरै नगरौँ पत्रकार दाइ, स्कुल होइन, संस्कृत विद्यालय, यी सबै कुरा बिर्सिदिउँ। बरु 30 वर्ष यिनीहरूले गणतन्त्र यो हेर्दै जाँदा ओह्रालो गयो। अब हेर्नुहोस् 100 वर्ष पर नेपाल पछाडियो। ल हेर्नु कहाँ पुगिसक्थ्यो, कारण यिनीहरूको कारणले, राजनीति गर्ने नेताजीको कारण।
यो कारणले सुखी नेपाल समृद्ध, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छैन अहिले।
त्यो चाहिँ गफ मात्रै हो, त्यो नारा बेकारको, उ त्यो पेप्सीको बोतलमा उ त्यहाँ के लेखे जस्तो नाम मात्रै हो, टाँसे पम्पलेट टाँसे जस्तो मात्रै हो, केही पनि होइन। उहाँहरूले बोल्नुहुन्छ, काम केही गर्नुहुन्न, उहाँबाट पारित हुँदैन केही पनि। मैले पहिले म माओवादी हुँदै नडराई बोल्ने मान्छे, केही हुँदैन उहाँहरूबाट।
प्रधानमन्त्री ओलीले भन्नुहुन्छ नि, तर मलाई काम गर्न दिएनन्।
ल जेलमा हालिहाल्नुहोस्, केही एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, ल आफै बुझ्नु कुरो। तपाईँले पनि मलाई विश्वास गर्नुहुन्न थियो होला, पहिला इन्टरभ्यू लिन आउनुहुन्थ्यो, धेरै चल्थ्यो, मिलियन मिलियनले हेर्थे। तर आज मैले 10 वर्ष, 5 वर्ष, 8 वर्ष अगाडि हेरेको कुरा सुन्नु न तपाईँ, हेर्नु यहाँ मनन चिन्तन गर्नु। आज यी राष्ट्रवादी जुन तपाईँले युट्युबमा लिनुहुन्छ पद, उहाँहरूले भन्नुहुन्छ तपाईँ त कसरी डराउनु, कस्तो एउटा छोरी जन्मिनु भएछ भनेको थियो। मैले आफै फोन गरेँ धेरैलाई, अहिले नाम नभनौँ, अहिले यो इन्टरभ्यू पछि भनौँला। उहाँहरू पनि मेरो फ्यान हुनुहुँदो रहेछ, मेरो त हेरेर बस्नु हुँदो रहेछ। अब अहिले आएर उहाँहरू राजै चाहिन्छ हुनुपर्छ भन्दैछु, के कसो हो भनेर मलाई पनि सोध्ने गर्नुहुन्छ। हो अब बोल्दै जानुहोस्, हजुरहरू बोलिदिँदा फरक पर्दैन, हजुरको भविष्यवाणी सफल हुन्छ भनिदिएँ मैले। म त्यति बेला माओवादी जङ्गल पस्ने, म राजा भन्थेँ, कुन चाहिँ माता बोल्थ्यो, कुन चाहिँ पिता बोल्थ्यो, कुन चाहिँ ज्योतिष बोल्थ्यो, ल भन्नु, प्रमाण पुर्याउनु मलाई।
तपाईँ आँट भएर बोल्नु भएको थियो जोस् त्यति बेला त्यो उमेरमा।
म एक्लै आँट एउटा गरिबको छोरी, मध्यमवर्गीय, मेरो बुवा एमालेमै नेता हो, गाउँको एउटा सामान्य नेता हुनुहुन्थ्यो, तर उहाँले मलाई विश्वास नगरे पनि यो राजाको चाहिँ आउने कुरा छैन, नगर्नु नबोल्नु भन्दा भन्दै मार्छन् कुट्छन् भन्दा भन्दै कतिले त ढुङ्गाले पनि हाने। झापामा 12 वर्ष अगाडि मलाई आक्रमण पनि भयो, अस्ति गएँ म 12 वर्षपछि, त्यहाँ धन्नै 3 जना अपहरण गर्नै आए। मैले त्यो पनि तत्कालै थाहा पाइनँ, गाडी लिइवरिकन। अब यो कुरा हिन्दू राज्य आएपछि त्यो कुरा अगाडि बढाउने विचारमा छु म। पुलिस प्रशासनमा नि खबर गरेँ, केही राजनीतिज्ञ व्यक्ति र समाजसेवीहरूमाथि पनि कुरा गरियो। भाइरल हुन मलाई मन लागेन, म चुपचाप बसेको छु, थाहा छ हर कुराहरू हामीले रिपोर्ट गरेर बसिरहेको छौँ। भनेपछि म एउटा चाहिँ कसैबाट चलेको रे, म कोबाट चलेँ, मलाई कसले डलर दिन्छ? म त हात हेर्छु, कमाइ गर्छु, मेरो आफ्नो काम हो यो, म काम मिहिनेत गरेर कर्मको फल खान्छु। तपाईँले भन्नुभयो अस्ति नै मलाई के हातै हेरेर घर किनेको भन्नुभयो, के थाहा सन्तोष निरौलाले 20 लाख दिए कि, राम हरि भन्नेले अर्कोले के दिए 50 लाख दिएर मलाई घर किनेको हो कि, कसैले मलाई किनिदियो कि, मैले त दुनियाँको काम गरेको छु नि। तपाईँले होइन, मेरो दुःख सेल्फ डिपेन्ड, मलाई कसैले ल्याएर पेट भर्न ए तँलाई 1000 रुपियाँ तेरो जिउ दुखेछ, तँ धेरै बोलिरहेछस् भनेर दिएको छैन।
तर हात हेरेर किन्नु भयो नि।
यो पनि कुरो गरौँ न, तपाईँले त्यो सोधेको कुराले धेरैले चित्त दुखाउनु भयो त्यतिखेर।
हो,
अब मलाई कसैले 15 ए मेरो बच्चा भयो ल्याऊ है माता 15 लाख भन्यो कि, कसैले मलाई घरै किनिदिएको पो हो कि होइन, मेरो नाममा आउँदै मैले भ्रष्टाचार गरेको छैन नि, होइन भन्नुहोस् त, देख्नु भएको छ म सरकारी जागिरे होइन, मेरो आफ्नो सेल्फ डिपेन्डेन्ट।
उपहारै दियो कि होइन?
तपाईँ युट्युब चलाएर एउटा 5000 कमाउनुहुन्छ कि मैले रिस गरेर हुन्छ, 50,000 कमाउनुहुन्छ कि हो, तपाईँ जस्तै हो म पनि, तपाईँ पनि कुदी कुदाई गर्नुभएको छ, म डिपेन्ड।
जे तपाईँ आफूले गरेर गर्नुभएको छ।
दुनियाँ ठुल्ठुला मान्छेहरू आउँछन् हेर्नुहोस्, त्यहाँ म बोलेको मात्रै होइन, बोल्ने कुरा प्यार प्यार कराएर हुँदैन, त्यहाँ बोलेर पारित कुरा गर्नु पर्यो, पूर्ति गर्नु पर्यो।
तपाईँ बोलेको बोले गर्नुहुन्छ।
अस्ति मलाई एकजना तारा बराल हुनुहुन्छ नि, उहाँले भन्नुभयो एउटा कुन चाहिँ पत्रकारले तपाईँको कुरा काट्यो माताजी भन्नुभयो। कसले कुरा काट्यो मलाई लिनुहोस् त, म चौकी अहिले भर्खर पुऱ्याइदिन्छु भने। किन भन्दा कुन चाहिँ वो ज्योतिषको बारेमा म ज्योतिषले जे भन्छ म त्यो बोल्छु अरे भन्छ, मेरो चाहिँ उसले कपी गरे होला नि। राजा आउँछ भन्ने त ऊ बोल्दैन थियो, राजा त भेटेको छैन त्यसले। म त प्रमाण त्यही हो कुरा, मैले होला 8-10 पटक राजा होला।
चौकी त तपाईँ जान बानी पर्नु भएको छ नि, पहिला कतिपल्ट चौकी जानुभयो होइन?
यसो छ, म बानी देख्नुभएछ, 10-12 जनालाई रिपोर्ट गरियो, तपाईँले देख्नु भएको छ नि।
किन सँगै गएको छौँ नि।
फेक न्युज बनाउने चौकी पुरै गइयो त, 6 जना जेलमा पनि हालियो, तपाईँलाई पनि थाहा छ। एकपल्ट रवि लामिछानेका फ्यान भन्यो, एउटा युट्युबर चलाएर एउटा कार्यक्रम चलाउने पस्तताको लागि हामीले केही चुइकै बोल्नै नपाइने। ज्वाला सङ्ग्रौला भन्ने पनि त्यत्तिकै, अर्को अर्को भन्ने पनि त्यत्तिकै। ऊ अहिले हेर्नु त जेलमा राखेको छ। अस्ति भर्खर अशोक सरलाई फोन गरेको थिएँ मैले, हो उहाँका दुई चारवटै उहाँका चाहिँ क्राइम केसहरू धेरै कुराहरू आएका छन् भन्नुभयो। हामीले नराम्रो काम गरेका छैनौँ, हामी जनतासँग मागेर ल्याएर समाजसेवा गरेका छैनौँ। म त आफ्नो हो त्यहाँ ठिक पारिरहेको छु सामान, देख्नुभयो नि, सकेको म जति सक्छु त्यति गर्छु।
त्यसो भए नि शेरबहादुर देउवा प्रधानमन्त्री हुने म हुँदैछु भन्नुहुन्छ नि, के छ उहाँको यो?
उहाँले हुँदैछु भन्ने भए त मलाई पनि हुन मन छ नि दाजु, होइन?
उहाँ त भइराख्नु भएको मान्छे, जनताले मानेको मान्छे,
भइराख्नु भएको मान्छे हो। उहाँले के के काम गर्नुभयो त पहिला? उही अनुहार हो, उही मान्छे हो, उही व्यवहार हो, बोली उही हो। उहाँबाट के डिपेन्ड छ? उहाँबाट आशा म केही पनि देख्दिनँ, होइन?
उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्न त्यसो भए?
अब हुनुहुन्न त्यसो भए होइन, केपी ओली भन्दा बाहेक।
माधव नेपाल जस्ता मान्छे त उहाँलाई प्रधानमन्त्री बनाउन गइरहनु भएको छ सर्वोच्चमा, थाहा छ नि तपाईँलाई?
अब यसो छ होइन, हुने यो पतन हुने बेलामा नि दाजु बुढो गाईले भिर खोज्छ अरे क्या, बुढो मान्छेले निउ खोज्छन् अरे क्या, कुरो बुझ्नुभयो?
त तपाईँ त माधव नेपाल मन पराउने मान्छे हो नि त पहिलादेखि।
त्यो होइन, म मन त अहिले पनि पराउँछु, मन पराउँछु भनेर मैले होइन कुनै मेरो रिलेसन पर्छ कि केही होला कि, कुनै राजनीतिक चाहिँ केही होला कि होइन, आफन्त एउटा चाहिँ बोल्ने ऊबाट पनि मन पराएको हो कि त्यो माधव नेपालै मन पराउनुहुन्छ भनेर त्यसरी नतोकौँ न, पार्टीको हिसाबले मन पराएको हुनसक्छ नि दाजु। तपाईँले अनर्थ बुझ्छ नि भक्तजनहरूले, होइन? त्यस कारणले म सबैलाई मन पराउँछु, तर माधव कुमार नेपाल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले अलिकति थोरै गलत गर्नुभयो, अलिकति चाहिँ उहाँले सोच्नु पर्थ्यो। मैले पोरै त्यो बोलिसकेको कुरा छ, किन धेरै कोट्याइराख्नु त्यतातिर। र अब शेरबहादुर देउवा भन्नुभयो, अर्को कुनै जोसुकै आए पनि राजनीतिक तर्फबाट कुनै पनि प्रधानमन्त्री र मन्त्री भए काम छैन, पेट भर्ने मेलो मात्रै।
पेट चाहिँ कसले भयो?
जो जो छन् त्यहाँ त्यही 38,000 जनप्रतिनिधिले, 37,000 कति सय छन् त्यही हो, तिनीहरूले हो पेट भर्ने।
भनेपछि अब माताजी पनि राजा ल्याउने कुनै पनि एउटा पार्टी अभियानमा लाग्दै हुनुहुन्छ होइन?
छैन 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 छैन, मेरो सम्भावना म छैन।
सम्भावना त छैन।
मलाई तपाईँले पहिला पनि सोध्दै हुनुहुन्थ्यो, मलाई राजनीतिकमा कतिले अफर, तपाईँको बोली एकदम राम्रो छ, तपाईँका फ्यान धेरै छन्, आउनुहोस् भने त अफर पनि गरेँ त, भने त मैले तपाईँलाई दुई चारजना नेताहरूले भइसकिन्थ्यो होला नि यो उमेरमा, 34 वर्ष लागिसकेँ म, होइन?
हो, सांसद हुन्थ्यो होला है।
सांसद पनि काम छैन दाजु, यो ठगी खाने काम रहेछ कि, म मेरै काममा व्यस्त छु। तर मलाई पनि धेरैले भन्छन् होला, मैले त्यसको घरमा ए आऊ, ए 1555 लिएर आऊ, 500 लिएर आऊ, तिम्रो हेरिदिन्छु भनेको छैन। म मेरो काममा म व्यस्त छु, कुरो कुरो आफ्नो कर्म गरिरहेको छु दाजु।
तर राजा ल्याउने अभियानमा तपाईँ लाग्नु पऱ्यो नि, सडकमा जानु पऱ्यो, एउटा ग्रुपमा जानु पऱ्यो, बोलाएको पनि होला नि तपाईँलाई।
अभियानमा म जाँदिनँ, म अभियानमा जाँदा दाजु पखमै बोलाउँछन्।
अनि
अस्ति म एकताका त आउँछु भनेर 15 जना मिडिया कुरेर बसेका छौँ भने पोहोर म आउँदिनँ है हजुर, म भ्याउँदिनँ भनिदिएँ मैले।
कुन अभियानले बोलाएको थियो?
के यो हाम्रो ऊ हुनुहुन्छ नि यो जङ बस्नेत, के जङ अरे, शेखर जङ, यो पोहोरकै कुरा हो। हजुर म आउँदिनँ, सकिनँ हजुर, सरी है भनेपछि मैले उहाँहरू, अब मैले भन्नु खोजेको तपाईँलाई, म अभियानमै जाँदा मैले राजा ल्याउने होइन, 3 करोड नेपाली त्यहाँ जानु पर्यो। म त आवाज उठाइदिएको हो। मैले एउटा बिउ रोपिदिएको थिएँ, त्यो बिउ धेरैतिर छरपष्ट भयो। मैले एउटा बिउ रोपिदिएको थिएँ, मकैका घोगा लाग्दैछ। अब धेरैतिर फस्टाउने कुरा त्यो एउटाबाट दुईवटा, चारवटा, पाँचवटा, 10वटा, हजारवटा हुने भन्ने कुरो त्यहाँ छ।
त्यसो कति समयभित्रमा राजा ल्याउने आउने सम्भावना
एक अब त दाजु कति बोल्नु कि धेरै नबोलौँ होइन, बोल्दा बोल्दा तपाईँसँग 7 वर्ष मेरो घाँटी यो चुँडी नै लागेको थियो।
भन्नु न, ठ्याक्कै भन्नु,
तपाईँ र मेरो धेरै डिस्कस जस्तो पनि पर्थ्यो। अमेरिकामा धेरै फ्यान हुनुहुन्छ तपाईँका पनि, विदेश खाडीतिर धेरै हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ।
ठ्याक्कै भन्नु नि त, कहिले आउने राजा?
अब ठ्याक्कैको कुरो त दाजु यसो छ नि, 4 बजेर 5 मिनटभन्दा 6 बजे अलि परै पो जाला कि मेरो मिति फेल खाँदा। तर अब भनेको यही सालमै चाहिँ घनासनै हुँदैछ भनेको हिन्दू राज्यको सम्भावना यही साल छ। त्यसपछि त राजा त स्वत 2047 को संविधान, अब 15, 15.5, 16 वर्ष यो गणतन्त्रको संविधान पनि 8 वर्ष भनिन्छ। अब हिसाब गर्नु नमिलाएर ती मिलाउनुहोस्, मैले धेरै बोल्नै पर्दैन।
हस् हस् त, धन्यवाद माताजी, धन्यवाद, thank you.
कता लु धन्यवाद छ सम्पूर्ण तपाईँलाई पनि दाजु।